सधैँ गर्व हो। हाम्रै सत्कर्मले बन्छ स्वर्ग यो तिलोत्तमा, स्वच्छ सफा हरा भरा नगर तिलोत्तमा। 1636 पूर्व भूमि भक्त डुल्ने ग्राम, प्रकृतिका उपवन मन्दिर गुम्बा धाम, उद्योग व्यापार पर्यटन गरी उन्नति, लगानीका क्षेत्र धेरै बढ्दो समुन्नति। भाषा धर्म भेष अनेक सनातन रीति, हिमाल पहाड तराईका थरी थरी जाति, स्वाभिमानी छाती हाम्रो जागर पाखुरीमा, जीवन धारा चलाउँछन् रोहिणी तिलोत्तमा। जय होस् जय होस् जय होस् तिलोत्तमा।
दिएको छैन, लाइभ दिएको छैन, ए दिएको छैन, लाइभ।
धन्यवाद।
लाइभ दिएको छैन। त्यहाँ म एकजना दाइले दिए कि दिए भनेर मैले दिनु हो, लाइभ कसैमा दिएको छैन। नमस्ते नमस्ते, लाइभ केही च्यानलले दिएको छैन है।
यसै गरी हाम्रो कार्यक्रममा आज तेस्रो पुरस्कार सौजन्य गर्नुहुने सहयोगी व्यक्तित्व, यसै क्लबका अभिभावक आदरणीय व्यक्तित्व श्री शङ्कर सापकोटा ज्यूलाई मैले देखिरहेको छु। एक्सपर्ट एजुकेसनल भिजा एन्ड सर्भिसेसका प्रोपराइटर हुनुहुन्छ आदरणीय व्यक्तित्व शङ्कर सापकोटाज्यू। कृपया परिचित सँगसँगै आजको यस विशेष कार्यक्रममा अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
दर्शन हो दर्शन,
Sorry, Shri Shankar Sapkota expert visa सर्भिसेसका एमडी हुनुहुन्छ।
night game हो यो, नाइट गेम।
यसै गरी हाम्रो कार्यक्रममा आज तिलोत्तमा नगर खेलकुद विकास समितिका संयोजक लोकपुन ज्यूको गरिमामय उपस्थित देखिरहेको छु मैले। उहाँलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मैले यहाँनिर देखिरहेको छु आदरणीय व्यक्तित्व श्री चेतन बहादुर उच्चै ठकुरी, न्यू होराइजन स्पोर्ट्स क्लबका अध्यक्ष हुनुहुन्छ। उहाँलाई मञ्चमा आई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय व्यक्तित्व श्री चेतन बहादुर ठकुरीज्यू, न्यू होराइजन स्पोर्ट्स क्लबका अध्यक्ष हुनुहुन्छ। कृपया यस मञ्चमा आइदिनु होला। अतिथि आसन ग्रहणका लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
गलकोटको छ है, गलकोटको छ, यो पछि हो। लाइटै खै त, अब त देखिँदैन, उभिएर दिनु पऱ्यो भएन। छेकिनु होला नि त होइन कतैबाट।
यसै गरी म पुनः यहाँनिर उद्घोष गर्न चाहन्छु तिलोत्तमा क्याम्पसका उपप्राचार्य मुकुन्दराज आचार्यज्यूको उपस्थित रहेको मैले देखिरहेको छु।
यहीँबाट सुरु हुन लाग्यो।
कृपया उहाँलाई सरसम्मानसहित आजको यस विशेष कार्यक्रममा अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सेयर पनि गर्नु होला है साथीहरू, एक एक सेयर।
यसै गरी म हाम्रो कार्यक्रम परिसरमा देखिरहेको छु ज्ञानगङ्गा पाठशालाका एमडी म्यानेजिङ डिरेक्टर आदरणीय व्यक्तित्व युवराज न्यौपानेज्यू, कृपया आजको यस विशेष कार्यक्रममा अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। 10औँ मणिमुकुन्द कप पुरुष भलिबल इन्डो नेपाल क्लब च्याम्पियनसिप 2082 मा 8वटा टिमहरूको सहभागिता रहेको म यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई अनुरोध गर्न चाहन्छु। आजको समुद्घाटन खेल आयोजक मणिमुकुन्द भलिबल क्लब भर्सेस साग भलिबल एकाडेमी गुजरात बीचको खेल रहने म यहाँलाई जानकारी गराउन चाहन्छु। यहाँले देखिरहनु भएको छ दुवै टिमका खेलाडी मित्रहरूले वार्मअप गरिरहनु भएको छ। एकैछिन धैर्य गर्नुहोला।
छैन है, छैन। युट्युबमा नदिएर मैले हाम्रो थापा सारो मगर दाइले देखाउनु भन्ने भएर मात्रै देखाएको मैले पनि। हङकङदेखि भन्नुभयो दाइले, नत्र कहाँ लाइभ देखाउनु फुर्सद हुनु नि। यो पछि मेरो पालो छ, म फेरि यो पछि देखाउनु पाउँदैन, यो गेम मात्रै हो।
आदरणीय खेलप्रेमी महानुभावहरू, कृपया एकैछिन धैर्य गरिदिनका लागि अनुरोध गर्न चाहन्छौँ। हामी आयोजक मणिमुकुन्द भलिबल क्लब परिवार अतिथिज्यूहरूको आगमनसँगै हामी आसन ग्रहण कार्यक्रमलाई पुनः जोड्नेछौँ। अब भने खेलाडीहरूसँग परिचय गर्ने कार्यक्रम रहेकोले
युट्युबमा नदिने रे।
म बोल्दै गर्छु कार्यक्रम रहेकोले यहाँ उपस्थित अतिथिज्यूहरू कृपया तयारी अवस्थामा बसिदिनुहोला। खेलाडीहरूसँग परिचयात्मक कार्यक्रम रहेको हुनाले म हार्दिक अनुरोध गर्न चाहन्छु आजको यस विशेष कार्यक्रमका प्रमुख अतिथिज्यू, यसैगरी मञ्चमा आसीन अतिथिज्यूहरू, यसैगरी अन्तर्राष्ट्रिय भलिबल रेफ्री
यो पछि पनि गेम छ र छ त्यही गलकोटको बेला।
आदरणीय व्यक्तित्व पूर्ण प्रसाद चौलागाईज्यू, सम्पूर्ण व्यक्तित्वहरूलाई खेलाडीहरू, टिम कोच, टिम म्यानेजर, सम्पूर्ण व्यक्तित्वहरूसँग परिचय गरिदिनका लागि कृपया भलिबल कोर्टतर्फ गइदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु।
हात मिलाउने काम छैन खै, अहिलेसम्म छैन गरे। अब
यसै क्लबका अध्यक्ष आदरणीय लोकेन्द्र कुमार भण्डारीज्यू, यसै गरी विशेष कार्यक्रम 10औं मणिमुकुन्द कप पुरुष भलिबल इन्डो क्लब च्याम्पियनसिप 2082 का प्रमुख अतिथि आदरणीय व्यक्तित्व लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री माननीय चेतनारायण आचार्यज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई आजको समुद्घाटन खेलबीच आयोजक मणिमुकुन्द भर्सेस पाहुना टोली साग भलिबल एकाडेमी गुजरातका खेलाडीहरूबीच परिचय कार्यक्रममा सहभागी भइदिनको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
उपेन कुँवरलाई दिए भन्नु नि भाइ, खै दिएको छैन भाइ, म यहाँ अब तपाईँको लागि भनेर मात्रै दिएँ हो। एमसीको कहिले हो? ए मामा दर्शन दाइ भोलितिर हुन्छ होला मामा।
सँगसँगै यहाँले देखिरहनु भएको छ आजको समुद्घाटन बीच हुन गइरहेको आयोजक भर्सेस साग भलिबल एकाडेमी गुजरातको खेलाडीहरूसँग परिचय कार्यक्रम भइरहेको छ।
ल बत्ती बोल्यो है, बत्ती बोल्यो।
सँगसँगै म
त्यो गोरुले गेम नहुँदा लाइभ दिने भन्थ्यो।
आजको यो विशेष कार्यक्रम 10औं मणिमुकुन्द कप पुरुष भलिबल इन्डो नेपाल कप च्याम्पियनसिप 2082 लाई औपचारिक रूपमा समुद्घाटन गरिदिनको निम्ति यसै भलिबल कार्यक्रमका अन्तर्राष्ट्रिय रेफ्री आदरणीय व्यक्तित्व पूर्ण प्रसाद चौलागाईज्यूलाई म्याच बल हस्तान्तरण गर्दै आजको यस समुद्घाटन कार्यक्रम समुद्घाटन गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मैले अघि नै उद्घोष गरिसकेँ, आजको यस विशेष कार्यक्रम रहेको छ।
के त?
आदरणीय व्यक्तित्व लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री माननीय चेतनारायण आचार्यज्यू लगायत अन्य व्यक्तित्वहरूबाट अन्तर्राष्ट्रिय भलिबल रेफ्रीज्यूलाई म्याच बल हस्तान्तरण गर्दै कार्यक्रम औपचारिक रूपमा उद्घाटन भएको म यहाँलाई जानकारी गराउन चाहन्छु।
जानुपर्छ नि त।
यसैबीच मैले पुनः उद्घोष गर्न चाहेँ, एकैछिन कृपया पुनः उद्घोष गर्न चाहेँ, अफिसियल प्रमुख अफिसियलज्यूलाई टी सर्ट हस्तान्तरण गरिदिनुको निम्ति म पुनः फोटो सेसनपछि म पुनः अनुरोध गर्न चाहेँ।
के हो? उसले बोलाउने हो नि त।
आदरणीय अतिथिज्यूहरू, कृपया यस कार्यक्रमका अन्तर्राष्ट्रिय रेफ्री पूर्ण प्रसाद चौलागाईज्यूलाई टी सर्ट प्रदान गरिदिनुको निम्ति, हस्तान्तरण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। फोटो सेसनपछि सँगसँगै हामी यो 10औं संस्करण, 10औं यात्रा, 10औं वर्षको यात्रा चलाइरहँदा यो कार्यक्रम विशेष महत्त्वका साथ सम्पूर्ण व्यक्तित्वहरूले हेरिरहनु भएको छ र मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु, यस क्लबको आफ्नै गीत आज हामी सार्वजनिक गर्दैछौँ,
अन्तर्राष्ट्रिय रेफ्री हाम्रो पूर्ण चौलागाई। एक एक सेयर पनि गर्नु है सबैले, नहेरेको मान्छेले हेर्नु होला नि।
जसको रचना गर्नुभएको छ आदरणीय यस क्लबका अभिभावक दिल्लीनारायण पाण्डेज्यूले रचना गर्नुभएको छ। म पुनः उद्घोष गर्न चाहन्छु आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यसै गरी तिलोत्तमा नगरपालिकाका नगर प्रमुख, उपप्रमुख लगायतका अतिथिज्यूहरू कृपया यस कार्यक्रमका अन्तर्राष्ट्रिय रेफ्री जुरी पूर्ण प्रसाद चौलागाईज्यूलाई टी सर्ट हस्तान्तरण गरिदिनुको लागि म यस मञ्चमा निम्ताउन चाहन्छु। पूर्ण प्रसाद चौलागाईज्यू कृपया ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु।
यहाँबाट राम्रो देखिएछ शिव दाइ, अन्तबाट देखाउन अलिक गाह्रो भयो, यहाँबाट देखिन्छ देखिन्न भन्नु त।
अन्तर्राष्ट्रिय भलिबल रेफ्री जुरी श्री पूर्ण प्रसाद चौलागाईज्यूलाई टी सर्ट हस्तान्तरण गर्दै हुनुहुन्छ। आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत यस कार्यक्रमका विशिष्ट अतिथिज्यूहरूले एकमुष्ट रूपमा टी सर्ट हस्तान्तरण गर्नुभएको छ। यहाँहरूलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। सँगसँगै मैले अघि नै उद्घोष गरिसकेँ, आज 10औं संस्करणको विशेष यो अवसरमा यसै क्लबको गीत सार्वजनिक गरिदिनुको निम्ति म यसै कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
दामी आएको छ हो दाइ। ओके दाइ, ओके।
मैले अघि नै उद्घोष गरिसकेँ, उक्त गीतका रचनाकार हुनुहुन्छ आदरणीय शैक्षिक व्यक्तित्व दिल्लीनारायण पाण्डेज्यू।
ल अब सुरु हुन लाग्यो गेम, टक्क बसेर हेर्नु होला। हाम्रो किसन भाइ है रे।
भलिबलमै इतिहास लेखेका छौँ हामी, भलिबलमै भविष्य देखेका छौँ हामी, भलिबलमै इतिहास लेखेका छौँ हामी, भलिबलमै भविष्य देखेका छौँ हामी।
राम दाइ, राम दाइ तपाईँ त्यहाँ हो? त्यहाँ हो तपाईँ? हाम्रो दुईजना रेफ्री हुनुहुन्छ।
आफ्नै छ गरिमा आफ्नै तालमेल, नेपालीको पहिचान यो राष्ट्रिय खेल। भलिबल भलिबल आयो भलिबल, भलिबल भलिबल हाम्रो भलिबल, भलिबल भलिबल राम्रो भलिबल, भलिबल भलिबल हाम्रो भलिबल, भलिबल भलिबल खेलौँ भलिबल, भलिबल भलिबल हेरौँ भलिबल।
अब सुरु हुन लाग्यो। साउन्ड अफ गर्नु पऱ्यो क्या, साउन्ड अफ गर्नु पऱ्यो, साउन्ड के त्यहाँ खेलाडी पर्नु, साउन्ड अफ गर्नु पऱ्यो क्या त, त्यहाँ बोल ल।
यो गीत लन्च गरेको
ए
मणिमुकुन्द भलिबल क्लब नेपालकै पहिलो दर्ता भई खेलकुदमा खोल्यो यसले दैलो, भलिबलको झल्को आउँछ नाम मात्र सुन्दा, बालक वृद्ध युवा सबको मुखमा मणिमुकुन्द।
एक एक सेयर पनि गर्नु होला है साथीहरू। यसका मुख्य रेफ्री कपिल जीसी हुनुहुन्छ, अर्का रेफ्री अनन्त थापा, अनन्त श्रेष्ठ हुनुहुन्छ, हाम्रो चित्रजङ गुरुङ हुनुहुन्छ अर्का।
आफ्नै छ गरिमा आफ्नै तालमेल, नेपालीको पहिचान यो राष्ट्रिय खेल।
हेलो गोपाल थापा दाई, पूर्ण चौलागाई अन्तर्राष्ट्रिय रेफ्री।
भलिबल भलिबल आयो भलिबल, भलिबल भलिबल हाम्रो भलिबल, भलिबल भलिबल राम्रो भलिबल, भलिबल भलिबल राम्रो भलिबल, भलिबल भलिबल खेलौँ भलिबल, भलिबल भलिबल हेरौँ भलिबल।
सबैले एक एक सेयर गर्नु होला, यसो लाइक साइक गरिरहनु होला। मेरो फेसबुक पेज हो यो।
खेलाडीको भलिबल भलिबल खेलौँ भलिबल, भलिबल भलिबल हेरौँ भलिबल। सबै जुटौँ भलिबलको स्तर उन्नतिलाई, संसार जित्ने बाटो खुलोस् भावी सन्ततिलाई। राम्रो कामको प्रशंसा गर्दैन र कसले, भलिबलमा योगदान दियो मणिमुकुन्दले। आफ्नै छ गरिमा आफ्नै तालमेल, नेपालीको पहिचान यो राष्ट्रिय खेल। भलिबल भलिबल आयो भलिबल, भलिबल भलिबल हाम्रो भलिबल।
धेरै धेरै धन्यवाद। यसैबीच यस गीतका रचनाकार आदरणीय व्यक्तित्व दिल्ली नारायण पाण्डेज्यूलाई माला लगाई सम्मान गरिदिनको निम्ति मणिमुकुन्द भलिबल क्लबका अध्यक्ष आदरणीय व्यक्तित्व श्री लोकेन्द्र कुमार भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया अग्रपङ्क्तिमा आइदिनु होला। यस गीतका रचनाकार आदरणीय व्यक्तित्व दिल्ली नारायण पाण्डेज्यूलाई माला लगाई सम्मान गरिदिनुको निम्ति म यसै क्लबका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। र यसैबीच म मन्तव्यलाई जोड्न चाहन्छु।
छ स्टेज
आजको यस विशेष कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री माननीय चेतनारायण आचार्यज्यूलाई मन्तव्यको लागि म यस स्टेजमा निम्ताउन चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका मणिमुकुन्द सेन भलिबल प्रतियोगिता
म सबसे ठुलो म त।
भलिबल समितिका अध्यक्षज्यू, कार्यक्रमको विशिष्ट अतिथिको रूपमा रहनुभएका तिलोत्तमा नगरपालिकाका नगर प्रमुखज्यू, उपप्रमुखज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण
फेसबुकमा यो श्री दाइले होइन, श्री दाइले दिन भनेर दियो हङकङ दाइले दियो भने त लाइभ आएन रे, त्यही भएर
खेलाडी मित्रहरू र यो कार्यक्रमलाई अत्यन्तै भव्य रूपमा सफल बनाउनको निम्ति यहाँ उपस्थित हुनुभएका सम्पूर्ण खेलप्रेमी दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो प्रदेश सरकारको तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। साथसाथै आज यस भलिबल खेलकुद समितिले विशेष गरेर यो मणिमुकुन्द क्लबले जुन हिसाबले एउटा राष्ट्रिय स्तरकै खेलको आयोजना गरेर अन्तर्राष्ट्रिय खेलाडीलाई समेत सहभागी गराएर यो कार्यक्रमको आयोजना यहाँहरूले गर्नुभएको छ। र त्यति मात्र होइन, यो क्लबले विशेष गरेर लुम्बिनी प्रदेशमा भलिबल खेलाडीहरूको निम्ति एउटा प्रशिक्षकको रूपमा आफ्ना गतिविधिहरूलाई अगाडि बढाइराखेको छ र यहाँ धेरै भन्दा धेरै भलिबल खेलाडीहरूको राष्ट्रिय स्तरमै यसले पहिचान दिनको निम्ति, पहिचान गराउनको निम्ति यो क्लब सफल भएको छ। त्यसको निम्ति म सिङ्गो प्रदेश सरकारको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। र आज
छैन रे, छोड्नु
विशेष गरेर खेलको माध्यमबाट आज नेपाल र नेपालीलाई चिनाउनको निम्ति महत्त्वपूर्ण भूमिका भइरहेको छ र विशेष गरेर लुम्बिनी प्रदेशबाटै थुप्रै विधामा राष्ट्रिय स्तरका खेलाडीहरू निर्माण गर्नको निम्ति हामी सफल भएका छौँ।
लाइभ छैन है, लाइभ छैन, त्यही भएर मैले दिएको।
र मलाई विश्वास छ आजको यो खेलले पनि हाम्रा धेरै युवा साथीहरूलाई राष्ट्रिय स्तरकै एउटा खेलाडीको रूपमा विकास गरेर अन्तर्राष्ट्रिय स्तरमा बलि प्रतिस्पर्धा गर्ने त्यो क्षमता अभिवृद्धि गर्ने छ भन्ने कुरामा मैले विश्वास लिएको छु। र साथसाथै खेल जगतले हामी सबैलाई एउटा स्वस्थ बनाउँछ, स्वच्छ बनाउँछ र अनुशासित बनाउँछ। त्यस मानेमा पनि खेल जगतलाई अझै हामी विकास गरेर यसलाई अगाडि बढाउने र यही माध्यमबाट विदेशी पर्यटकहरूलाई भित्र्याउने काममा पनि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने कुरामा मैले विश्वास लिएको छु। र सबै खेलाडी साथीहरूलाई आज म सबैलाई सफलताको शुभकामना भन्न चाहन्छु र यहाँहरू अत्यन्तै अनुशासित र मर्यादित भएर यो खेललाई सम्पन्न गर्ने कार्यमा लाग्नुहुनेछ र स्वस्थ ढङ्गले प्रतिस्पर्धा गरेर आफूलाई अब्बल दर्जाको खेलाडीको रूपमा विकास गर्नुहुनेछ भन्ने कुरामा विश्वास लिँदै यो अगाडिको रोमा बसेका सम्पूर्ण अतिथिहरूको तर्फबाट यो सफलताको शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई। यसैबीच म यहाँनिर थर्ड पुरस्कारका सौजन्यकर्ता आदरणीय व्यक्तित्व सुभाष गैरीज्यू,
ल अब सुरु हुन लाग्यो।
यस तिलोत्तमा सप्लायर्सका सञ्चालक हुनुहुन्छ। सुभाष गैरीज्यूले नगद रु 1,11,111 रहेको थियो तेस्रो पुरस्कार।
किसन हालेको, किसन हाल्यो,
उक्त पुरस्कारको चेक हस्तान्तरण गर्दै हुनुहुन्छ। उक्त चेक हस्तान्तरण गरिदिनको निम्ति म आदरणीय व्यक्तित्व सुभाष गैरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु भने ग्रहण गरिदिनको निम्ति यसै क्लबका वरिष्ठ उपाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
साइड हाल्यो किन?
कृपया अग्र पङ्क्तिमा गइदिनु होला। तेस्रो पुरस्कारका सौजन्यकर्ता हुनुहुन्छ सहयोगी व्यक्तित्व, सदैव हामीलाई सहयोग गर्ने यसै क्लबका अभिभावक हुनुहुन्छ यस तिलोत्तमा सप्लायर्सका सञ्चालक सुभाष गैरेज्यूले रु 1,11,111 को चेक यसै क्लबका अध्यक्ष आदरणीय व्यक्तित्व किसन चन्दज्यूलाई हस्तान्तरण गर्नुभएको छ।
लाइफ साइड छैन है, लाइफ साइड छैन।
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र माला लगाई सम्मान गरिदिनको लागि अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। अब भने कार्यक्रम सञ्चालनको लागि माइक्रोफोन अफिसियलज्यूलाई thank you so much.
Hello. Good evening, ladies and gentlemen. Please welcome to the 10th Manimukunda Indo-Nepal Club Championship Cup 2082. This is match number 1 between Team A MBC and Team B SAG. Presentation of the national referees. The first referee is Mr. Kopin GC. The second referee is Mr. Ananda Shrestha.
यो पानी आएको छ, सिच्छ सबै त। ऊ हेर्न उता तल मणिमुकुन्दको अँ लाइटले पुग्छ भने यता बिच बिचमा पुग्यो।
Presentation of the starting player, libero and coach.
यति ठुलो गेमको लाइभ आजको
Team B. Number 1, Amit Ga. Sorry, Team B. SAG. Number 1, Aryan Balian. Number 4, Preeti Chaudhary. Number 7, Dhruvil Patel. Number 10, Kartik Sharma. Number 11, Dhruv Chaudhary. Number 13, Jehan Malik. Team Libero number 8, Ayush Chaudhary. Head coach, Mr. Devendra Kumar. Similarly, Team B, MBC. Number 1, Amit Gaha. Number 2, Vikas Giri.
Number 3, team captain Chiran Khadka. Number 5, Sagar Rasaili. Number 8, Resham Jang. Number 9, Sangam Shrestha. Team libero number 12, Saurabh Phunjeli. Head coach Mr.
Live छैन, लाइभ छैन है।
Thaman Khatri.
यसैबीच म अतिथि आसन गर्नलाई यहाँनिर जोड्न चाहन्छु। हाम्रो कार्यक्रममा आज आदरणीय व्यक्तित्व न्यू होराइजन इङ्ग्लिस बोर्डिङ स्कुलका प्राचार्य लोकनाथ उपाध्यायज्यूको आगमन भएको छ। उहाँलाई सरसम्मान आजको यस विशेष कार्यक्रममा अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु र म यहाँहरूलाई अवगत गराउन चाहन्छु। यस कार्यक्रममा सान्त्वना पुरस्कार सौजन्य गर्नुभएको छ New Horizon English Boarding Secondary School. सदैव गत संस्करणमा पनि हरेक संस्करणमा उहाँहरूले हामीलाई ठुलो राशि सहयोग गर्नुभएको छ। त्यसै गरी उहाँहरूलाई हृदयदेखि नै हामी सरसम्मानसहित सम्मान गर्न चाहन्छौँ। आदरणीय शैक्षिक व्यक्तित्व, सरल व्यक्तित्व, आदरणीय व्यक्तित्व लोकनाथ उपाध्यायज्यूलाई म सरसम्मानसहित आजको यस विशेष कार्यक्रममा अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
लाइभ कस्तो आछ भन्नु होला है। योभन्दा नजिक जान भ्याउन सक्दिनँ, त्योभन्दा नजिक जान सक्दिनँ, मेरो मोबाइलको क्षमता यति हो। गेम सुरु। श्रीदाई राम्रो आछ? राम्रो छ कस्तो छ श्रीदाई? हेर्नु त बत्ती टल्कियो लाइभ एन्टी लाइटले। खै थाहा भएन है त्यो लाइभ कस्तो थियो। म यहाँ नदिएको सिरीको श्रीदाईले लिनु भनेर मात्रै दिएको मैले। म नि यहाँ गेम तपाईँहरूले बस। हजुर हजुर, यो पछि मेरो छ पालो, म लाइभ दिँदैन यो पछि त। बस बस भयो, राम्रो छ, धन्यवाद है, धन्यवाद। युट्युब लाइभ छैन सर? छैन हजुर, छैन। दामी छ। ल दाइ अब के गर्ने, यतिकैमा चित्त बुझाउनुहोस्, योभन्दा पछि अब भ्याउँदैन करे। 200 जना हुनुहुन्छ, यसो मेरोलाई लाइक साइक गर्नु होला, सेयर गर्नु होला। यो गेम मात्र हेर्छु हुन्छ त, यो पछि मेरो आफै बिजी हुन्छ। खोइ युट्युब छैन र? छैन छैन, नभएरै मैले दिए हो क्या। दर्शकलाई खानाको पनि व्यवस्था होला कि? दर्शक बिस्तारै उहाँ पारी पहेँलो लाउने इरानी प्लेयर हुन् फेरि, तिनीहरू यो पछि छ, यिनीहरूको इरानको आइसक्यो खेल्न। यो पछि नै छ गलकोट र कोसीको छ है। भोलिको छ नि हाल्नु, भोलिको नि हाल्नु, एनपिसीको हाल्ने हो। म बिजी भएन भने हाल्छु, म बिजी भयो भने हाल्नु पाइनँ, त्यही त हो नि। बस कसको हो भाइ? नम्बर छ कति भयो? गुजरातको 3, मणिमुकुन्दको 3 छ है स्कोर। सब कलर लगाएको रहेछ।
Thanks दाइ। विदेशमा इरानीलाई पैसा मिल्नेछ के हो भाइ? खै दाइ खै। हेलो दाजु, हजुरले नै हो लाइभ दिने अब? होइन, म यहाँ मेरो दाइले भनेर मात्रै हङकङ दिएको। कहाँ यहाँ नेट सेट केही छैन, वाइफाई छैन। मैले मेरो यहाँ प्याक लिएर मैले दाइलाई दिन, दाइले भनेर मात्रै दिएको है। दाइ राम्रो छ, कन्टिन्यू दिनु है दाजु। म आफै रेफ्री छु यहाँ, अनि मैले भ्याउन्न नि त, म आफै नै रेफ्री छु। कमेन्ट्स अफ, कमेन्ट्स अफ मैले खै कसरी गर्ने जान्दिनँ क्या। यहाँभन्दा राम्रो क्वालिटी छैन भने त मोबाइल पनि झल्दो हो। योभन्दा राम्रो चाहिँ नखोज्नु होला साथीहरू। फर्स्ट गेम मात्र हेर्छु है। हवस् हवस्।
यसैबीच हाम्रो कार्यक्रममा आजबाट आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू बिदा हुन गइरहनु भएको छ। तसर्थ उहाँलाई सरसम्मानसहित मायाको चिनो प्रदान गरिदिनुको निम्ति यसै क्लबका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
लाइभ दिने मान्छे नभएर होला, मान्छे बिस्तारै भरिसक्यो। दिएको छैन क्या गेम है। नम्बर 6-7 बराबर छ है नम्बर। फर्स्ट सेट हो है, फर्स्ट सेट। यो पछि हो पछि खै थाहा भएन, त्यस्तो होइन होला।
11-7 number 12-7।
Player substitution by Team B, number 4 out, 9 in.
यो पालि पहिलो गेम हो, पहिलो भएर उसको हो, उसी र इरानीहरूको
Time out by Team B.
Number छ 13 मणिमुकुन्द छ भने 7 चाहिँ गुजरात इन्डियाको छ। लाइभ किन नदिएको होला
End of the timeout.
खै त मलाई पनि थाहा छैन, मैले त्यो नदिएको भएर सोधेर अनि यहाँ दाइले हेर्नु भनेर मैले पनि दिएको लाइभ। मलाई पनि थाहा छैन यो विषयमा, मलाई केही थाहा छैन। लाइभ हो, मैले एकैछिन दिएको यो त नरिसाउनु होला अहिले फेरि म। टिकट कति हो? टिकट 500 होला। त्यसको विक्रम खत्री थाहा नभए लाइभ किन दिएको त? नहेर्नु नि त मेरो लाइभमा किन हेर्नु पऱ्यो त नि? तपाईँलाई त्यस्तो लाग्छ भने तपाईँको लागि दिएको होइन, मैले दिएको मेरो दाइलाई दिएको। नहेर्नु त मनोज श्रेष्ठ। तँलाई देखाएकै होइन उद्धव लोहारलाई।
गुजरात 12, मणिमुकुन्द 17 छ है। हवस् दाइ हवस्, यस्तो दिनुहुन्छ अनि दाइको पनि दिएको मैले दिनु छ, मलाई उल्टो नराम्रो भनेपछि के खान दिनु मैले? दाइले भनेर झन् हालिदिए कि हालिदियो भनेर दिएको। नम्बर गुजरात 13, उसको मणिमुकुन्द 17 छ है। मणिमुकुन्द 18, गुजरात 13। कमेन्ट्स गेमको कमेन्ट मलाई रिस उठ्छ नि त, मैले दिने होइन, कहिले दिएको छैन, पहिलोचोटि दिएको अनि यस्तो भनेपछि मलाई रिस उठ्छ नि त। दाइले दिने भनेर दिए हो, म मान्छे, म मेरो लाइफ दिने उसै होइन। गुजरात 14, मणिमुकुन्द 18। म कुनै युट्युबर होइन, न कुनै उसो, मेरो इच्छाले दाइले दिनु भनेर पो दिएको त। तपाईँहरूले गाली गर्नुहुन्छ त म के गरौँ? गुजरात 15, मणिमुकुन्द 18। युट्युबमा नभएर त्यो मैले दिएको, म नि 100 दिन्छु। यस्तो झ्याउलाउने कमेन्ट गरेपछि म के खान दिनु? विकास गुरुङ मित्र welcome छ है भाइ, तिमीलाई धन्यवाद।
First time out by Team A MBC.
म दिन्न त अब यसपछि, जहाँ गाली खाइ खाइ कसले दिन्छ। खै दिएको होला, अब कुन च्यानलबाट दिएको छ हेर्नु होला है तपाईँहरूले। आफूले दिनुहुन्छ उल्टै गाली खान्छ, यहाँ आफ्नो पैसा सकाइ सकाइ दिनुहोस् न कसैले नेट छोड्यो न केही गरेन देखाएर। 16 गुजरातको छ, 18 18 मणि 17-18 भए, गुजरात 17, मणिमुकुन्द 18। नदिए अहिले अब दिन्न त है, म यो लास्ट हो दाइ। 17-18 भएछ, हेर्छन् अब आफै युट्युबमा गएर हेरे हुन्छ। 18 19-18 भयो है, गुजरात 19 18 मणिमुकुन्द भलिबल club.
Second time out by Team A MBC.
आदरणीय उपस्थित खेलप्रेमी महानुभावहरू, यसपछिको दोस्रो खेल Galkot volleyball club Baglung versus Koshi Pradesh volleyball सङ्घ बीच रहने हुँदा कृपया धैर्य गरी अर्को गेमको लागि पनि यहाँहरूले हामीलाई साथ दिनुहुनेछ भन्ने हामी विश्वास राख्न चाहन्छौँ।
हवस्,
धन्यवाद।
रिचार्ज गर्नु नसक्ने खालको मान्छे होइन, रिचार्ज म आफै पनि गर्न सक्छु, तर यहाँ त्यो अब कमेन्ट्सहरूले मलाई रिस उठायो। म यो लास्ट हो। 20-18।
Player substitution by Team A MBC, number 2 out, 6 in.
21-18 Gujarat 21-18 मणिमुकुन्द। Comment block गर्न नआउनु र मैले खोलेको थिइनँ, दाइले भनेर दिएको हो।
उदय बाबु, यो झोली खाम छैन राजा, यो लाइन दिनु पर्यो, यो प्रिन्ट गर्नु पर्यो।
टिकट कति 500 होला। नम्बर 6 1 22 19।
Player substitution by Team B, number 11 out, 5 in.
Block गर्न नजानु र म अब
यो हिजै बिहानै रेडी हुनुपर्ने हो प्रताप सर, यो बिहानै रेडी हुन। उदयलाई नि भन, उदयलाई नि भने गयो।
युट्युबमा दिएको छ होला, हेर्नुहोस् है।
Player substitution by Team B, 5 out, 11 in.
ए रूपक राणा नहेरेको यो त के खान हेरेर मेरो फेसबुकमा यो पछि हेर्नु न। बाबालाई म बोल्दिनँ यार, म बन्द गरिदिन्छु ल। ए दाइलाई देखाउनु मात्रै हो, म देखाउन मेरो कामै होइन, देखाउने झन् देखाउनु खोज्यो मेरो फेसबुकबाट, यहाँ दुनियाँले नराम्रो भन्छ, म के खानु देखाउनु मेरो। यो लास्ट हो, लास्ट नम्बर छ 21-23 छ है, गुजरात 23 21 मणिमुकुन्द भलिबल क्लब छ। 22-23 मणिमुकुन्द 22 छ भने गुजरात 23 छ। दाइले गर्दा गाली खाइसक्नु नदेखाउनु पर्ने दाइ है, तपाईँलाई भनेर देखायो। 24 गुजरात 22 मणिमुकुन्द भलिबल क्लब छ। हस् दाइ, म यो पछि गर्दिनँ। 23-24 छ, आफै हेर्छन् युट्युबमा गएर हेर्नु सबैले। नेपालका कान्तिपुर टिभीले देला नि त्यसबाट हेर्नु। 25-23 गुजरातले 25 ल्यायो भने मणिमुकुन्द क्लबले 23 ल्याएको छ। अब सबैले आफ्नो उसमा हेर्नु होला। ल बाई बाई, म दिन सकिनँ तपाईँहरूले यो
यसैबीच म आसन ग्रहणलाई जोड्न चाहन्छु। हाम्रो कार्यक्रममा इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख आदरणीय।
म कुनै मिडिया होइन।